सुन तस्करी प्रकरण उच्च तहका राजनीतिक व्यक्तिहरू तस्करीसँग पटक पटक सम्पर्कदेखि केहीलाई पुनः अभियोग पत्र दर्ता गर्नसम्म गृह मन्त्रालयमा सिफारिस। रवि लामिछानेले पारे प्रतिवेदन तयार, कसलाई पक्राउ गर्दैछन्। यो समीकरण हामीले बनाएको हो, चीनले होइन। एमाले अध्यक्ष केपी शर्मा ओलीको आक्रोश। गृहमन्त्रीलाई सांसद खतिवडाको चेतावनी, आफू विरुद्ध लागेका मुद्दामा चलखेल नगर्नुहोला। बचत रकम फिर्ताको माग गर्दै सहकारी पीडितहरूको प्रदर्शन काठमाडौँमा आज प्रदर्शन गरिँदै प्रतिपक्षमा पुग्ने बित्तिकै काङ्ग्रेसले संसद अवरुद्ध गर्ने बारे छलफल थाल्नु गलत भएको चन्द्र भण्डारीको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टी पुरानो सिन्डिकेटको नयाँ साझेदार की वैकल्पिक शक्ति। सुदूरपश्चिमको विकासले गति लिने एमाले अध्यक्ष केपी शर्मा ओलीको ठोकुवा, अहिलेको गठबन्धनलाई टिकाएर लैजाने दावी। रुसी सेनामा कार्यरत थप 7 जना नेपालीको मृत्यु। रुसमा मृत्यु हुने नेपालीको संख्या 7 पुग्यो। बाबुराम भट्टराई र माधव कुमार नेपाललाई दायरामा ल्याउन कमल थापाको सरकारलाई चुनौती। गृहमन्त्री रवि लामिछानेलाई कमल थापाको चुनौती, आफैसँग छानबिन गरेर देखाउनुहोस्, दुधको दुध पानीको पानी छुट्याउन सक्नुहुन्छ। नेकपा एमालेलाई नटेर्नेहरू समाप्त हुने ओलीको चेतावनी। चारैतिरबाट घेराबन्दीमा परे गृहमन्त्री लामिछाने। संसदमा काङ्ग्रेसले अवरोध, सडकमा सहकारी पीडित आन्दोलनमा। यो गठबन्धन लामो हिसाब किताब गरेर बनाइएको हो, त्यत्तिकै टुट्नेवाला छैन, एमालेको ठोकुवा। सत्ता गठबन्धनको न्यूनतम साझा कार्यक्रम टुङ्गाउन कार्यदलको बैठक आज बस्ने तयारी। ग्यास सिलिन्डर विस्फोट हुँदा ट्युनिसियनमा 35 जना घाइते। 77 जिल्लाका प्रजिओ र सुरक्षा अधिकारीहरूलाई गृहमन्त्री रवि लामिछानेले भने, तस्कर र गुण्डा मैले चिनाइराख्नु पर्दैन, तपाईहरूले चिन्नु भएकै छ, माथि सुन्नु पर्दैन, पक्राउ गरेर खोरमा हाल्दा हुन्छ। सत्ता गठबन्धनको न्यूनतम साझा कार्यक्रमपछि मात्रै प्रदेश सरकार हेरफेर गर्ने तयारी। वित्तीय संस्थाको सूचना प्रणालीमा अनधिकृत पहुँच राखेको आरोपमा एक युवक पक्राउ। माधव कुमार नेपाल र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच बारम्बार भेटवार्ता, पार्टी एकता छिट्टै गर्ने तयारीमा एकीकृत समाजवादी र नेकपा एमाले। काङ्ग्रेससहितको अप्राकृतिक गठबन्धन ढल्नै पर्ने थियो, ढल्यो, नेता प्रदीप कुमार गेवाली। र भ्रष्टहरूलाई कारवाही गर्ने मामलामा सबै दल एक हुनुपर्छ, एमाले अध्यक्ष केपी शर्मा ओली। माग पुरा नभई सरकारबाट तुरुन्तै बाहिरिने राजेन्द्र पाण्डेको चेतावनी। वादे वादे जायते तत्त्वबोधमा विश्वास गर्ने काङ्ग्रेसले संसद बन्द गर्नु हुँदैन, रामचन्द्र भण्डारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईँमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा समाचार अपडेट तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न भने नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेट जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्नुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले नवनियुक्त गृहमन्त्रीलाई सहकारी ठगीको आरोप लागेको भन्दै उक्त आरोपलाई दुधको दुध पानीको पानी गर्न चुनौती दिएका छन्। बिहिबार पार्टीले काठमाडौँमा आयोजना गरेको वृहत जनप्रदर्शनपछि सम्बोधन गर्दै अध्यक्ष थापाले गृहमन्त्री रवि लामिछानेलाई आफूमाथि लागेको आरोपबारे स्पष्ट पार्न आग्रह गरेका हुन्। उनले सहकारी ठगीको आरोपलाई पारदर्शी र जनतालाई चित्त बुझ्ने गरी दुधको दुध पानीको पानी गर्न चुनौती दिएका हुन्। उनले नयाँ गृहमन्त्रीले जनतालाई कसरी सुशासनको प्रत्याभूति दिनेछन् भनेर आफूहरूले हेरिराखेको बताए। उनले पूर्व उपराष्ट्रपति, पूर्व सभामुख र पूर्व मन्त्रीका छोराहरू सुन तस्करी लगायतका भ्रष्टाचारका काण्डमा संलग्न रहेको भन्दै उनीहरूलाई कारवाही गर्न सक्नुहुन्छ भन्दै प्रश्न गरे। उनले ललिता निवास जग्गा प्रकरणमा मुछिएका दुई पूर्व प्रधानमन्त्रीलाई कानुनको कटघरामा उभ्याउन सक्नुहुन्छ भनेर अर्को प्रश्न तेर्साएका छन्। थापाले भने, नयाँ गृहमन्त्री आउनु भएको छ, म आग्रह गर्न चाहन्छु के तपाईँ ललिता निवास काण्डमा मुछिएका दुईजना पूर्व प्रधानमन्त्रीलाई कटघरामा उभ्याउन सक्नुहुन्छ? के तपाईँ सुन तस्करीमा मुछिएका पूर्व उपराष्ट्रपति, पूर्व सभामुख र पूर्व मन्त्रीका छोराहरूलाई जेलमा राखेर कारवाही गर्न सक्नुहुन्छ? तपाईँ माथि पनि सहकारी ठगीको आरोप लागेको छ, त्यसलाई पारदर्शी ढङ्गले दुधको दुध पानीको पानी गर्न सक्नुहुन्छ भन्दै कमल थापाले गृहमन्त्रीलाई प्रश्न दर्शाएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले आफू विरुद्ध लागेका मुद्दामा चलखेल नगर्न गृहमन्त्री रवि लामिछानेलाई चेतावनी दिएका छन्। हिजो बिहिबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले राज्य व्यवस्था समितिमा छलफल गर्दा लामिछानेले तत्कालीन अवस्थामा आफूसँग अरू पनि प्रमाण भएको बताएको स्मरण गर्दै आफू कारबाही गर्ने ठाउँमा पुग्दा कारबाही गरेर देखाउन सक्नुपर्ने बताए। उनले गलतलाई कारबाही गर्नुपर्ने र निर्दोषलाई फसाउन नहुनेतर्फ वर्तमान गृहमन्त्री लाग्नुपर्ने सुझाव दिएका छन्। उनले आफू विरुद्धका मुद्दाका बारेमा आफूले सांसदहरूलाई जानकारी गराउनु पर्ने पनि उनको भनाइ छ। उनले दाग लागेका मन्त्रीहरूलाई सरकारमा राख्न नहुने बताए। उनले सुन तस्करी सम्बन्धी छानबिन आयोगले बुझाएको प्रतिवेदन सांसदहरूलाई उपलब्ध गराउन माग गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय हितका लागि सबै दलहरू एकै ठाउँमा हुनुपर्ने बताएका छन्। कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका 6 नम्बर वडा कार्यालय भवनको हिजो उद्घाटन गर्दै केपी शर्मा ओलीले स्वाधीनता, भौगोलिक अखण्डता र राष्ट्रिय हितका मामलामा सबै दल एक हुनुपर्नेमा जोड दिएका हुन्। सुशासनका लागि भ्रष्टाचार नियन्त्रण गर्न र भ्रष्टलाई कारवाही गर्ने मामलामा सबैले मिलेर काम गर्नुपर्छ। उनले भने, विकास निर्माणका काम अगाडि बढाउन देशमा सबैले शान्ति उपभोग गर्न सबै मिल्न जरुरी छ। अध्यक्ष ओलीले नवनिर्मित वडा कार्यालय भवनबाट जनताले सहज रूपमा सेवा पाउनुपर्ने बताए। यस वडा कार्यालयबाट यहाँका जनताले सेवा सुविधा र विभिन्न सहयोग प्राप्त गर्नेछन् भन्ने मलाई विश्वास छ। उनले भने, यहाँका जनताका समस्या समाधानका लागि म पहल गर्दछु। कार्यक्रममा दोधारा चाँदनी नगरपालिकाका प्रमुख किशोर लिम्बूले दोधारा चाँदनीका जनताका समस्या समाधान गर्नका लागि पहल गरिदिन अध्यक्ष ओलीसँग आग्रह गरेका छन्। साथै केपी शर्मा ओलीले अहिलेको सत्ता गठबन्धन लामो समयको प्रयासपछि बनेको भन्दै यो कमजोर नरहेको दावी गरेका छन्। नवौं अधिवेशनको उद्घाटन गर्दै केपी शर्मा ओलीले गठबन्धन भवितव्यमा नबनेको बताए। अहिलेको यो गठबन्धन भवितव्य भएर बनेको होइन। ओलीले भने राष्ट्रियता बचाउन लामो हिसाब किताब गरेर बनाइएको हो, यो कच्चा हुँदैन। ओलीले अहिलेको गठबन्धन रातारात विदेशीले बनाइदिएको भनेर विभिन्न ढङ्गले कुराकानी चलेको बताउँदै त्यसमा कुनै पनि सत्यता नभएको दावी गरे। काङ्ग्रेस माओवादी गठबन्धन बन्दा काङ्ग्रेसले भुइँ छाडेको र अरूको कुरै सुन्नै छाडेको ओलीको भनाइ छ। यो गठबन्धन एकै रातमा पल्टाइयो भनिएको छ। के एक रातमा पल्टाउन नपाइने हो र? उहाँहरूले थाहा पाउँदा ढलिसकेको थियो, तर पहिलेदेखि थियो। अहिलेको गठबन्धन चीनले बनाइदिएको भन्ने गरिएको बताउँदै उनले अगाडि भने, यो हामी आफैले बनाएको गठबन्धन हो। यति काम गर्न चीन अमेरिका चाहिँदैन, हामी आफै सक्छौँ। काङ्ग्रेसले सत्ता बाहेक अरू कुनै पनि कुरा नदेखेका कारण नयाँ गठबन्धन बन्दा उसले चाल नपाएको ओलीको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले नेता तस्कर र स्वार्थ समूहले सरुवा बढुवाका लागि सिफारिस गरे जसको नाम आउँछ उसैलाई कारवाही गर्ने चेतावनी दिएका छन्। 77वटै जिल्लाका सुरक्षा समितिका अधिकारीलाई भर्चुअल निर्देशन दिँदै मन्त्री लामिछानेले सरुवा बुढाको चिट आउने र गल्ती गर्दा बचाउन सिफारिस गर्ने प्रवृत्ति स्वीकार्य नहुने स्पष्ट पारेका छन्। उनले भने, तपाईँहरूको राजनीतिक नेतृत्वसँग सुसम्बन्ध नै रहोस्, तर तपाईँको स्वार्थमा मलाई, मेरो सचिवालयलाई, परिवारलाई सडुवा बुढुवाको चिट आउने, गल्ती गर्दा बचाउन सिफारिस गर्ने विद्यमान प्रवृत्ति स्वीकार्य हुँदैन। अमुक नेता तस्कर स्वार्थ समूहले फलानु मान्छे चाहियो भन्यो भने जसको नाम आउँछ उसैलाई कारवाही गर्छु। मन्त्री लामिछानेले दण्डहीनताको अन्त्य र फरार अपराधीको नियन्त्रणमा तत्काल देखिने गरी काम गर्न सबै जिल्लाका सुरक्षा अधिकारीहरूलाई निर्देशन दिएका छन्। मन्त्री लामिछानेले सबैतिर निषेधित क्षेत्र तोक्नु लोकतन्त्रको भद्दा मजाक भएको बताएका छन्। सुरक्षाको बहानामा शान्तिपूर्ण विरोध प्रदर्शन गर्ने ठाउँ खुम्च्याउन नहुने उनको धारणा छ। अराजकता र सस्तो लोकप्रियताका लागि अभिव्यक्ति स्वतन्त्रताको दुरुपयोग भइरहेको छ भने त्यसलाई रोक्न पनि निर्देशन दिएका छन्। तस्करी नियन्त्रण गर्न, सुरक्षा कायम गर्न, प्राकृतिक स्रोतको दोहन नियन्त्रण गर्न र गुण्डागर्दी नियन्त्रण गर्न सबैको निर्देशन कोरिरहनु नपर्ने पनि सुरक्षा अधिकारीहरूलाई स्पष्ट पारेका छन्। समस्या लिएर आउनेको तत्काल काम गरिदिनुहोस्, काम नहुने छ भने कारण भनेर कन्भेस गरिदिनुहोस्। नागरिक समस्या लिएर सिंहदरबार आउनु नपरोस्, समाधान नभएका समस्या तपाईहरू मार्फत सिंहदरबार आओस्। सेवाग्राही मैत्री भएर प्रस्तुत हुन निर्देशन दिँदै उनले भने, चोटा कोठामा दौडिने काम हाम्रो हो, सेवाग्राहीको होइन। गृह मन्त्रालय हिजो कसरी चलेको थियो थाहा छैन, अब हिजोको जसरी चल्दैन। गृह मन्त्रालयको नेतृत्व फेरिएको महसुस नागरिकले भोलि नै गर्नुपर्छ।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रुसी सेनामा भर्ना भएका थप 7 नेपालीको युवाको मृत्यु भएको छ। परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दै मृत्यु भएका थप 7 जनाको नाम र ठेगाना सार्वजनिक गरेको हो। मन्त्रालयको अनुसार धादिङका पूर्णबहादुर गुरुङ, जाजरकोटका नवीन शाही, उदयपुरका पदमबहादुर घिमिरे, झापाका गङ्गाराम अधिकारी, बागलुङका जितबहादुर विक, बाँकेका सञ्जय केसी र रसुवाका सुन्दर मोक्तानको मृत्यु भएको छ। परम्परागत रूपमा रहेको सम्झौता अन्तर्गत केही मित्र राष्ट्रहरूको राष्ट्रिय सेनामा बाहेक अन्य विदेशी सेनामा नेपाली नागरिकहरू भर्ना हुन अनुमति दिने नेपाल सरकारको नीति नरहेको बेहोरा स्पष्ट नै छ। त्यसैगरी यस मन्त्रालयको मिति 2080 8 महिना 18 तथा मिति 2080 9 महिना 4 मा प्रकाशित गरेका प्रेस विज्ञप्तिहरू मार्फत सरकारी कामकाज, रुसी सरकारको छात्रवृत्ति तथा पेसा व्यवसायमा संलग्न भएकालाई बाहेक अन्य सर्वसाधारण नागरिकलाई रुस यात्रा गर्नु परेमा नो अब्जेक्सन लिएर यात्रा गर्ने प्रावधान मिलाइएको पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। रुसी सेनामा भर्ना भएका नेपाली नागरिकहरूलाई नेपाल फिर्ता गराउन नेपाल सरकारले उच्च प्राथमिकताका साथ कूटनीतिक प्रयास जारी राखेको छ।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धरानबाट भोजपुर जाँदै गरेको जीप उदयपुरमा दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ। धरानबाट जाँदै गरेको को 1 ज 2593 नम्बरको जीप उदयपुर र भोजपुरको सिमाना बेलका नगरपालिका मैना मैनी नजिकै दुर्घटना भएको हो। दुर्घटनास्थलमा रहेका इलाका प्रहरी चौकी हसनपुर भोजपुरका असै खड्कबहादुर श्रेष्ठले दुर्घटनामा घाइते भएका 7 जनालाई उद्धार गरी उपचारका लागि अस्पताल पठाइएको जानकारी दिए। अहिले 7 जनाको शव निकाल्ने प्रयास भइरहेको असाईले बताए। जीप सडकबाट करिब 200 मिटर तल खसेको प्रहरीको भनाइ छ। थप अनुसन्धान के कारणले दुर्घटना भयो जे भन्ने यसबारे अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ भने चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। दर्शक महानुभाव, आउनुहोस्, त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले आज बिहिबार उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई प्रतिवेदन बुझाएको छ। प्रधान पूर्व न्यायाधीश डिल्लीराज आचार्य अध्यक्ष रहेको आयोगले आज गृहमन्त्रीलाई प्रतिवेदन बुझाएको हो। करिब 5 महिनाको छानबिनपछि आयोगले बनाएको प्रतिवेदन 485 पृष्ठ, 13 अनुच्छेद र 9 अनुसूची रहेको छ। 9वटा भन्सार नाकाको स्थलगत अनुगमन, 68 व्यक्तिसँगको बयान र 61 विज्ञसँगको परामर्शका आधारमा प्रतिवेदन तयार पारिएको आयोगले जनाएको छ। आयोगले केही व्यक्ति विरुद्ध मुद्दा चलाउन सिफारिस समेत गरेको छ। विभागीय कारबाही CDR DFL मा नियमित देखिएका व्यक्तिको सूची र निर्दोष देखिएका व्यक्तिको नामावली प्रतिवेदनमा समेटिएको छ। प्रतिवेदन बुझ्दै गृहमन्त्री लामिछानेले प्रतिवेदनमा दिएका सुझावको कार्यान्वयन गरिने प्रतिबद्धता जनाएका छन्। दोषीलाई कारबाही र सुधारका लागि सुझाइएका उपायको कार्यान्वयन गरिने उनको भनाइ छ। उनले कमजोरी गर्ने जोसुकै निकाय व्यक्ति विरुद्ध कारबाही हुने गृहमन्त्री लामिछानेले बताएको उनको सचिवालयले जनाएको छ। विगतमा उन्मुक्ति दिन सहयोग गर्नेलाई पनि कारबाहीको दायरामा ल्याउने लामिछानेले बताएका छन्। विद्युतीय चुरोट, भेप र सवारी साधनका ब्रेक सुट लगायतमा लुकाएर ल्याइएको सुन सम्बन्धी छानबिन गरी संलग्नमाथि कारबाही सिफारिस गर्न सरकारले असोज 14मा पूर्व न्यायाधीश डिल्लीराज आचार्यको अध्यक्षतामा 4 सदस्यीय आयोग गठन गरेको थियो। पूर्व एआईजी सहकुल थापा र पूर्व सहसचिव किशोर जङ कार्की र प्रेमराज जोशी समेत सम्मिलित 4 सदस्यीय आयोगलाई पुस 16सम्म काम सक्न समय तोकिएको थियो। सुरुवातमा 3 महिनाको कार्यावधि दिएको आयोगका लागि सरकारले गत पुसमा 2 महिना म्याद थपेको हो। थपिएको 2 महिनामा समेत काम पूरा नभएपछि फागुन 14मा बसेको मन्त्रीपरिषद बैठकले पुनः फागुन मसन्दासम्म म्याद थप गरेको थियो। आयोगले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान दायरामा ल्याएका 33 जनासँग बयान, विज्ञ तथा सम्बन्धित निकायका प्रतिनिधिसँग राय परामर्श एवं केही भन्सार क्षेत्रको निरीक्षण र कागजात अध्ययन गरेर प्रतिवेदन तयार पारेको हो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कुवेतमा सडक दुर्घटनामा परी 3 जना नेपालीले ज्यान गुमाएका छन्। सोमबार बिहान कुवेतको महाबुल्ला क्षेत्रको सिसाइड रोडमा बाटो काट्ने क्रममा कारले ठक्कर दिँदा उक्त दुर्घटना भएको हो। दुर्घटनामा काठमाडौँका सुजन कार्की, अछामका सुरत बहादुर कठायत र धनुषाका धीर गुरमछान मगरको मृत्यु भएको छ। पापाजोन कम्पनीमा कार्यरत उनीहरूलाई कुवेती नागरिकले चलाएको कारले ठक्कर दिएको नेपाल पत्रकार महासंघ कुवेतका अध्यक्ष राज मल्ल ठकुरले जानकारी दिए। गाडी चालकलाई प्रहरीले नियन्त्रणमा लिइसकेको अरब टाइम्सले जनाएको छ। त्यस्तै मृतकहरूको शवलाई पोस्टमार्टमका लागि फरवानियामा अस्पतालमा राखिएको मल्लले जानकारी दिए। दूतावासका अनुसार मृतकहरूको बिमा र शव नेपाल पठाउन आवश्यक पहल भइरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। माओवादी एमाले राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टी बीच फागुन 21 को 8 बुँदे सहमतिको बुँदा नम्बर 2 मा राष्ट्रिय सभाको अध्यक्ष माओवादीले र उपाध्यक्ष एमाले लिने सहमति भएको थियो। त्यसबेला नेकपा एकीकृत समाजवादी 5 दल बीच भएको सहमतिको यो विषयमा उल्लेख गरिएको थिएन। यसमा एमाले उदार देखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड फागुन 21 मा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको निवास कोटेश्वर पुगेर माफी मागे। भिन्न परिस्थितिमा नयाँ गठबन्धन बन्यो, मलाई माफ गर्नुहोस्, मैले तपाईसँग छलफल गर्न सकिनँ, सँगै सहकार्य गरौँ, केही बिग्रिएको छैन। पुरानो गठबन्धनबाट काङ्ग्रेस सभापति शेरबहादुर देउवा र दाहालले प्रधानमन्त्री बनाउने आश्वासन पाएका नेपाल आक्रोशित हुनु स्वाभाविक हो। नयाँ गठबन्धन बनाउने बेला उनलाई जानकारी समेत दिएन, अरू भागबण्डा त परको कुरा। अर्को दिन दाहालले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई लिएर नेपाल निवास कोटेश्वर पुगे। ओली र नेपालबीच बन्द बोली खुल्यो। एमाले विभाजन गरी नयाँ पार्टी बनाएका नेपालका कारण गत निर्वाचनमा नेकपा एमाले कम्तीमा 20 सिट गुमाउनु परेको चोट ओलीले अझै भुलेका छैनन्। तैपनि नयाँ गठबन्धनमा एकीकृत समाजवादीलाई नल्याई नयाँ गठबन्धन सरकार स्पष्ट बहुमत नहुने भएकाले ओली आफै नेपाल निवास गएर सहकार्यका लागि प्रस्ताव गर्न बाध्य भए। ओलीले दाहाल सरकारलाई बलियो बनाउन सहकार्य गर्न तयार भएका हुन् कि अरू मिसनका लागि? एमाले र माओवादीका शीर्ष र दोस्रो तहका नेताहरूले 3 साता कडा मेहनत गरेपछि पुरानो गठबन्धनलाई तोड्न सफल भएका थिए। काङ्ग्रेससहित सहकार्यदेखि अगाइसकेका दाहालले अर्थमन्त्री र काङ्ग्रेस महाधिवेशनको माओवादी युद्धलाई अवमूल्यन गरिएको दस्तावेज र कोशी प्रदेशमा काङ्ग्रेसबाट भएको धोकाका कारण नयाँ गठबन्धन बनाउनु परेको स्पष्टीकरण दिए। यसमा मुख्य गरी दाहालको प्रधानमन्त्री पद लम्बाउने स्वार्थ र नेकपा एमालेको पुराना गठबन्धन तोड्ने पहिलो मिसन पूरा गर्न नयाँ गठबन्धन बनेको छ। ओली आफ्नो मिसनबाट स्पष्ट छन्। 2084 को निर्वाचनमा आफ्नो पार्टी पहिलो बनाउन अहिलेदेखि जुटे। यो मिसन पूरा गर्न पहिलो कदम गठबन्धन भत्काउने थियो। उनले गठबन्धन भत्काएर पहिलो मिसन पूरा गरेका छन्। दोस्रो मिसनको तयारीमा छन्। 2 साता अघि एमाले केन्द्रीय समितिले सङ्गठन कमजोर हुँदै गएको निष्कर्ष निकालेको थियो। कमजोर सङ्गठनलाई सुदृढ गर्न एमाले सरकारमा नगई नहुने थियो। काङ्ग्रेस सहित सहकार्यमा अगाएका दाहालले साथ पाएपछि एमाले सत्तारोहण सुरु भयो। सङ्घमा 8 मन्त्रालय लिइसकेको छ भने अब कम्तीमा 3 प्रदेशमा पहिलो चरणमै मुख्यमन्त्री लिनेछ। एमालेबाट अलग भएको एकीकृत समाजवादीका नेता तथा कार्यकर्तालाई पार्टीतिर तान्न यो गठबन्धन झन सहज हुनेछ। समाजवादीका नेता तथा कार्यकर्ता फर्काउने नेकपा एमालेको मिसन अन्तर्गत नै पर्दछ। यस वर्ष सङ्घ र प्रदेश सरकार बाहिर सडकमा पुगेपछि खास गरी ओलीले आफ्नो मिसन पूरा गर्न दाहालसँग सहकार्य सुरु गरेका छन्। 1 वर्ष 2 महिना दाहालले सरकारको नेतृत्व गरेपछि मुलुकको अर्थतन्त्रमा सुधार हुन सकेन। अपेक्षा गरे अनुसार सुशासन, सामाजिक न्याय र विकासले गति लिन सकेन। एमाले सहित बनेको गठबन्धन सरकारले राम्रो काम गरे एमालेलाई धेरै धेरै जस जानेछ। सरकारले काम गर्न नसके प्रधानमन्त्री दाहालमाथि अब्जसको ओझ थपिनेछ। यो सरकारमा सवार भएपछि एमालेलाई राजनीतिक नोक्सानभन्दा लाभ नै बढी हुनेछ। नयाँ दलले चुनौती दिइरहेका बेला रासोपालाई सरकारमा ल्याउनु ओली र दाहालको साझा स्वार्थ छ। सडकबाट आलोचना गर्नुभन्दा सरकारमा गएर काम गर्नु कठिन भएकाले रासोपालाई सरकारमै ल्याएर परीक्षण हुन दिनुपर्ने दुवै नेता एकमत छन्। दाहाल र ओलीबीच सरकारको नेतृत्व आलोपालो गर्नेबारे सहमति भएको छैन। ओलीले सरकारले विश्वासको मत लिइसकेपछि अनुकूल समयमा यसको खुलासा गर्नेछन्। उनले माओवादी र रासोपाले छाडेका मन्त्रालय लिएर पार्टी सरकारमा पठाएका छन्। उनको यो पहिलो उदारता हो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले आफूले पाएको भूमिका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग व्यक्तिगत रूपमा कुनै पनि तरिकाले नजोडिएको बताएका छन्। बुधबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले आफूले जनतालाई धोका हुने र पछुतो हुने कुनै पनि काम नगरेको स्पष्ट पारे। उनले आफूले प्राप्त गरेको भूमिका खास पारिवारिक सम्बन्धसँग जोडेर चर्चा गरिएको तर आफूहरूको सम्बन्ध कहिले पनि व्यक्तिगत वा पारिवारिक रूपमा नभएको प्रस्टाए। उनले प्रधानमन्त्री दाहाल र आफ्नो सम्बन्ध विचार केन्द्रीय सहकर्मीको रूपमा मात्रै रहेको बताएका छन्। उनले भने, मैले सम्झेसम्म जनतालाई धोका हुने र पछुतो हुने कुनै काम गरेको छैन। मैले प्राप्त गरेको भूमिका खास पारिवारिक सम्बन्धसँग जोडेर चर्चा गरिएको पाएको छु, तर हाम्रो त्यो सम्बन्ध कहिले पनि व्यक्तिगत वा पारिवारिक थिएन र छैन। हाम्रो सम्बन्ध सधैँभर विचार केन्द्रित सहकर्मीको रूपमा हुनेछ। उनले अध्यक्षमा मनोनयन भएपछि आफूले दलीय आबद्धता र संलग्नता त्याग गरेको पनि स्पष्ट पारेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले राष्ट्रिय सभाको सदस्यले पनि प्रधानमन्त्रीको दावेदारी प्रस्तुत गर्न पाउनुपर्ने व्यवस्था हुनुपर्ने बताएका छन्। हिजो बुधबार राष्ट्रिय सभा बैठकमा उनले यस्तो बताएका हुन्। उनले राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्रीको उम्मेद्वार बन्न पाउने व्यवस्था हुनुपर्ने माग राखे। उनले राष्ट्रिय सभा र प्रतिनिधि सभाका सदस्यहरूको संलग्नता भएको प्रस्तावबाट मात्रै प्रधानमन्त्रीलाई अविश्वास गर्न पाउने व्यवस्था हुनुपर्ने बताए। उनले राष्ट्रिय सभा अध्यक्ष र प्रतिनिधि सभा सभामुख बाहेक अरू कसैलाई पनि महाअभियोग लगाउँदा राष्ट्रिय सभा सदस्यहरूको संलग्नता बेगर लगाउन नपाउने व्यवस्था राख्नुपर्ने जोड दिएका छन्। उनले दुवै सभाबाट उत्पत्ति हुने विधेयक अन्तिममा पारित गर्ने अधिकार प्रतिनिधि सभालाई नभई संघीय संसदको संयुक्त बैठकलाई हुनुपर्ने बताएका छन्। उनले प्रतिनिधि सभा र राष्ट्रिय सभाका अधिकार र कर्तव्य समान हुनुपर्ने जोड दिएका छन्। उनले संघीय संसदमा संयुक्त बैठकहरूको अध्यक्षता अध्यक्ष र सभामुखले आलो पालो गर्ने व्यवस्था हुनुपर्ने बताए। उनले राष्ट्रपतिको निर्वाचन संघीय संसदको संयुक्त बैठकले गर्नुपर्ने बताएका छन्। उनले भने, मैले भन्नै पर्छ, प्रतिनिधि सभा नियमावली बमोजिम चलेन, धेरै त्यस्ता प्रमाणहरू छन्। प्रतिनिधि सभामा जहाँ सभामुखले नियम अनुसार कारवाही गरेको पनि पाइएन, भद्रगोल भयो। तर म आइसकेपछि राष्ट्रिय सभाको पूर्व अध्यक्षद्वारा जसरी भूमिका निर्वाह भयो त्यो सम्झौता मलाई गौरव लाग्छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाका अधिकार र कर्तव्य समान हुनुपर्छ, समान जिम्मेवारी पूरा गर्नुपर्छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद स्वर्णिम वाग्लेले च्याप्प समातेर प्रधानमन्त्री बनाइदेलान् भनेर भागी भागी हिँड्न परेको बताएका छन्। प्रतिनिधि सभाको आज बुधबारको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राखेको विश्वासको मतको प्रस्तावमाथि छलफलमा भाग लिँदै रासोपाका उपसभापति समेत रहेका वाग्लेले भने, गृहमन्त्री बन्दा खोजिने नैतिकता मलाई लाग्छ, प्रधानमन्त्री अफर गर्दा पनि खोजिनुपर्ने हो नि त। यहाँ डर छ, भागी भागी हिँडिएको छ, च्याप्प समातेर प्रधानमन्त्री उपप्रधानमन्त्री बनाइदेलान् भनेर भागी भागी हिँड्न परेको छ। काङ्ग्रेसले रवि लामिछानेलाई प्रधानमन्त्री अफर गरेका समाचार आएका थिए भने काङ्ग्रेसले यसबारे खण्डन गर्दै त्यस्तो अफर नगरेको बताएको थियो। काङ्ग्रेसप्रति लक्षित गर्दै उनले सक्कली र नक्कली काङ्ग्रेस खोजी हिँड्ने कुरा पनि भएन भनेका थिए। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई प्रधानमन्त्रीको इच्छा नभएको बताएका छन्। प्रतिनिधि सभा बैठकमा उनले प्रधानमन्त्री पुष्पकमल दाहाल र आफू र नेकपा यसका अध्यक्ष माधव कुमार नेपालबीच प्रधानमन्त्री पद 15-15 महिनाका लागि बाँडफाँड गरेको समाचार आएकोमा आपत्ति जनाउँदै आफूलाई प्रधानमन्त्री बन्ने इच्छा नरहेको बताएका हुन्। अध्यक्ष ओलीले प्रधानमन्त्री पद बाँड्ने भन्ने समाचारको आफूहरूले बनाएको सत्ता समीकरणको गरिमालाई घटाएको जिक्र समेत गरेका छन्। अब त केही गरौँ राष्ट्र र जनताका लागि भनेर आफूहरूले नयाँ सत्ता समीकरण बनाएकाले प्रधानमन्त्री दाहालको पनि प्रधानमन्त्री पद बाँडफाँडको इच्छा नभएको ओलीको भनाइ छ। उनले भने, आज प्रधानमन्त्रीको कार्यकाल 15-15 महिना बाँडेको कुरा बजारभरि देख्छु। यसले यो सरकार किन परिवर्तन भएको हो, यसमा नेताहरू सहकार्य किन गरेको हो भन्ने कुराको गरिमालाई घटाएको छ। यस्ता खबरहरूको अनुचित सम्प्रेषण यो गलत कुरा हो। 13-13 महिनाको कसैले सम्झौता गरेको छ, न यो भागबण्डाको कुरा हो। प्रधानमन्त्री हुनेका लागि हामीले यस्तो गरेको होइन। मलाई यो प्रधानमन्त्रीको इच्छा पनि छैन, मेरो पनि नाम त्यहाँ जोडिएको छ क्यारे। यो प्रधानमन्त्रीको इच्छाको इच्छा पनि होइन। प्रधानमन्त्री जेसुकै होस् जोसुकै होस्। अध्यक्ष ओलीले मुलुकमा केही गरौँ भनेर आफूले काङ्ग्रेससँग पनि पटक पटक प्रस्ताव गरेको स्मरण गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई फेरि झुक्काउने प्रश्न गरेको छ। बुधबारको प्रतिनिधि सभामा धारणा राख्दै काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले पालै पालो धोका पाएका एमाले र काङ्ग्रेस भोलि एक भयो भने तपाईको हालत के होला भन्ने प्रश्न गरेका हुन्। पोहोर विपक्षमा रहेको एमाले आज सत्ता पक्षमा छ, हिजो पक्षमा रहेको काङ्ग्रेस आज विपक्षमा छ। उनको प्रश्न छ, यसरी पालै पालो विपक्षमा रहेकाहरू धोका खानेहरू एक हौँ भन्ने नारा लाग्यो भने राजनेताको गद्दीको हालत के होला? यसअघि नयाँ सत्ता समीकरण बनेपछि बसेको पहिलो बैठकमा पनि नेपाली काङ्ग्रेसले यही प्रश्न प्रधानमन्त्रीलाई गरेको थियो। त्यसबेला प्रमुख सचेतक रमेश लेखकले गरेको प्रश्न आज महामन्त्री शर्माले दोहोऱ्याएका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सत्ता गठबन्धन नेपाली काङ्ग्रेसको विश्वासघातको जगमा खडा भएको बताएका छन्। बुधबारको प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री दाहालले यस्तो बताएका हुन्। उनले आफ्नो आलोचना गर्नेहरूप्रति लक्षित गर्दै उनले आफूले सत्ताच्युत हुँदै कहिले शोक गीत गाउँदै नहिँडेको बताए। उनले आफूले विगतमा पनि देश सङ्कटमा रहँदा प्रतिपक्षी नभई सरकारकै सहयोगमा लागेको स्मरण गरे। उनले भने, मैले अलि प्राप्त गरेको प्रधानमन्त्री नेपाली काङ्ग्रेसको विश्वासघातको जगमा खडा भएको छ। आज मलाई आलोचना गरिरहने साथीहरूलाई सोध्न चाहन्छु, मैले कहिले शोक गीत गाउँदै त हिँडिन, मैले कहिले त्यस्तो आरोप त लगाइन। म अहिले यो पनि सम्झिरहेको छु, त्यो बेला सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, म प्रतिपक्ष दलको नेता थिएँ। देशमा भूकम्प गयो, ठूलो जनधनको क्षति भयो, म प्रतिपक्षी छैन, अब म नेपाली जनताको पक्षमा छु भनेको थिएँ। मैले बरु राष्ट्रिय सहमतिको आधार तयार पार्न समेत काम गरेको थिएँ। प्रधानमन्त्री दाहालले आफूले अहिले पनि राष्ट्रिय सहमतिको आधार तयार पार्ने काम गरिरहेको दावी गरेका छन्। पछिल्लो समयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता गठबन्धन परिवर्तन गरेपछि नेपाली काङ्ग्रेस आक्रोशित भइरहेको छ।
आज बसेको प्रतिनिधि सभाको बैठक तथा प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने दिन पनि उनले यस्तो दोहोऱ्याएका हुन्। प्रतिनिधि सभाको बैठकमा विश्वासको मत माग्दै उनले यस्तो बताएका छन्। उनले प्रतिपक्षमा बस्नेले न्यु खोज्दै जाने हो भने शान्ति प्रक्रियाका काम कहिले पनि नटुङ्गिने बताए। नेपाली काङ्ग्रेस शान्ति प्रक्रिया र शान्ति प्रक्रियाका बाँकी काम टुङ्गाउन उत्तिकै आवश्यक कडी बन्नुपर्ने बताए। उनले सहमतिमा टुङ्गाउँ भन्ने कुरामा विमति नहुने तर सहमतिमा टुङ्गाउने टुङ्गो लगाउन नसकेको बताए। उनले अब नेपाली काङ्ग्रेसले शान्ति प्रक्रियाका बाँकी काम टुङ्गाउन विमति गर्न नहुने जिकिर गरेका छन्। प्रधानमन्त्री दाहालले राजनीतिक अस्थिरताले सिर्जना गरेको सामाजिक अराजकता आक्रोशलाई परिवर्तन ल्याउन सरकारले विश्वासको मत दिन आवश्यक रहेको बताएका छन्।